खबरदार ज्ञानेन्द्रजी, यो एकलौटी हुँदैन। यिनीहरूको हस्पिटल किन राख्ने? स्वास्थ्य मन्त्रालयले खारिज गर्नुपर्छ। लुटको प्रविधिमा छ नि झोले शासन हामीले चाहिँदैन। ज्ञानेन्द्र शाही जस्तो म व्यक्तिमा जान चाहन्न, ज्ञानेन्द्र शाही जस्तो विचार र नीति हुने युवा शक्ति आउन्।
हिजो लगभग 3000 मान्छे निको भए, जम्मा 10-20 जना मान्छे चाहिँ मरे अथवा अलिकति के अरे खतरामा छन् भनेर चाहिँ हामीले सुन्यो भनिसकेपछि
हृदय त्रिपाठी हुँदाखेरि किन अक्सिजन भरिँदैन? हृदय त्रिपाठी छ नि स्वास्थ्य मन्त्री भइरहँदा किन छ नि आम छ नि कोरोना जुन पोजिटिभ बिमारीहरूले छ नि अक्सिजन पाउँदैन?
अजम्बरी औषधिले बनाएको छ त्यो हस्पिटलको सिट।
यिनीहरूको छ नि हामी खेलाउन हौ, यिनीहरूलाई हामीले तिरेको ट्याक्स, यिनीहरूलाई हामीले तिरेको करले छ नि हामीले चाहिँ सेवा सुविधा दिनु पर्दैन।
जनताको उनीहरूलाई खास चासो भएको भए त नीति पस्किहाल्थ्यो नि, स्वास्थ्य मन्त्रालयले नीति पस्किन्थ्यो।
भोलि चुनावमा उठ्दाखेरि यिनीहरूलाई ब्रिफकेस र छ नि करोडौँको खेल गर्नलाई छ नि सबै चाल खेल गरिराखेको छ। हस्पिटलको म्यानेजमेन्ट, हस्पिटलको बेड कुन कुन रेसियोको छ? 20,000 पर्ने बेड अझसम्म नेपालमा होला त? यदि ज्ञानेन्द्र शाहीज्यूले काम राम्रो गरेन भने तपाईँ आएर गर्नुहोस्।
सरकारले सिस्टम ल्याइदिए अब 20,000 लिनै लिन्थेन, 70,000 लिँदैन, 1,000 पाइन्छ हाम्रो सिट। केले बनायो? सुनले बनाएको छ।
ओलीलाई कसरी गिराउने, ओलीले शेरबहादुर देउवालाई कसरी लिएर आउने भन्ने खेलमा, किनभने मान्छेलाई यति डर देखाइदिएको छ कि त्यो मान्छेलाई कोभिड लाग्नुभन्दा अगाडि उसलाई आधी मारिदिन्छन्।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। देशमा आज कोभिड-19 को दोस्रो कहर चलिराख्दाखेरि विभिन्न घटनाहरू घटेको हामीहरूले देख्न सक्छौँ। जस्तै प्राइभेट हस्पिटलहरूले अत्यधिक शुल्क लुटेको देखिन्छ, रोडमा मान्छे भोकभोकै हिँडेको देखिन्छ, कतिपय मान्छे त खानै नखान पाएर चाहिँ तपाईँलाई रोडमै सुतेको पनि हामीले पाइराखेका छौँ। तपाईँलाई अभियन्ताहरूलाई चाहिँ तिमीहरूले खबरदार, तिमीहरूले खाना खुवाइस् भने तिमीहरूलाई कारबाही हुन्छ भनेर सरकारको तर्फबाट भनिराखेको अवस्थामा सरकारले चाहिँ तिनै भोकभोकै मरिराखेको जनतालाई नहेरिराखेको अवस्था छ। यता भूमाफियाले देश चलाए जस्तो हामीहरूले देखिराखेका छौँ। किन भन्नुहुन्छ भने एउटा मेडिकल हस्पिटलमा गइयो भने 20,000देखि 70,000सम्मको पर बेडको चार्ज लिइरहेको छ। त्यस्तो चार्ज लिएको हस्पिटललाई आज सरकारले किन कारबाही गरिराखेको छैन? साँच्चै त्यसमा चाहिँ सरकार पनि इन्भल्भ छ त? यिनै विषयको समसामयिकमा रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अभियन्ता समाजसेवी उमाकान्त शिवाकोटी, हाम्रो नेपाल हामी नेपालीका प्रवक्ता यातायात प्रमुख सानु मगर, मानवाधिकारवादीबाट हुनुहुन्छ हरिहर कार्की। यहाँहरू सम्पूर्णलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नमस्कार, धन्यवाद।
सरकारले कोभिड-19 जुन चलिरहेको कहर, दोस्रो कहर सुरु भएको छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ? जस्तै सरकारले खेलाची गरेको हो या के गरेको जस्तो लाग्छ?
सरकार त वास्तवमा यो कोभिड-19 को बारेमा भन्ने भने सरकारै छैन, किनभने सरकारलाई हामीले 62-63 को आन्दोलनपछि सरकारले गर्नुपर्ने जुन भूमिकाहरू छन्, यति तपाईँको लगभग 3000 भन्दा बढी के यो जनप्रतिनिधिहरू छन् र यस्तो बेलामा उहाँहरूको भूमिका के त भन्ने कुरा जिरो छ। किनभनेदेखि प्रत्येक वडामा एउटा वडा भनेको यत्रो गाउँमा बस्ने एउटा गाउँ एउटा बस्तीलाई त्यो बस्तीमा कतिजना रोगी छन् कस्ता छन् भनेर चाहिँ छुट्याउन सक्ने एउटा सानो सानो संयन्त्र छ र सरकार पनि तीन तीनटा छ। जतिखेर पञ्चायतकालमा एउटा सरकार हुँदाखेरि आज त्यही सरकारलाई गाली गरेको छ भने अहिले तिनवटा सरकार हुँदाखेरि गर्न चाहिँ के गरो? स्वास्थ्य मन्त्रालयले ती अहिले भएका सरकारहरूलाई तल के अरे सङ्घीय सरकार अनि त्यसपछि के अरे यो तिनवटा सरकारहरू जुन छन् यिनीहरूले चाहिँ कुन अवधारणा ल्याएर चाहिँ अगाडि बढाएको छ त? तैँले यसो गर, तेरो सम्बन्धमा के छ कसो छ त्यहाँ कसो छ भनेर अहिलेसम्म खोइ कहाँ भन्न सक्यो त? त्यसर्थ सरकारको दायित्व पनि छैन, सरकारले गर्न खोजेको काम यो यसमा हामी सन्तुष्ट बिल्कुलै छैनौँ। किनभनेदेखि विभाजित गरेर यदि गर्न चाहेको भएदेखि न तपाईँको कुनै चिजमा सर्टेज हुन सक्थ्यो। यो हस्पिटलमा भन्नुहुन्छ भने हस्पिटलमा अथवा तपाईँको अक्सिजनमा कुनै चिजमा सर्टेज देखिनै थिएन, किनभने दिनमा लगभग लगभग 8000 चाहिँ के अरे सिलिन्डर भरिन्छ भने अनि त्यसको व्यवस्थापन कसरी हुन्छ? र हामीले देखेको छौँ यो सब गलत हो भन्ने कुरा हामीले पुष्टि पनि गर्न सकिरहेका छौँ। किनभनेदेखि हिजोकै कुरा लिनुहोस्, अरू दिनको कुरा नलिनुहोस्। हिजो लगभग 3000 मान्छे निको भए, जम्मा 10-20 जना मान्छे चाहिँ मरे अथवा अलिकति के अरे खतरामा छन् भनेर चाहिँ हामीले सुन्यो भनिसकेपछि त्यो जम्मा चाहिने भनेको 10-20 जनालाई रहेछ नि त, त्यो भने चाहिँ 8000 कहाँ गयो? त्यसकारण यो कुरा भनेको चाहिँ अत्यन्तै गम्भीर छ। स्वास्थ्य मन्त्रालयको नीति छैन, यो कोरोनालाई कसरी साइट लगाउने भन्ने नीति नभएको कारणले गर्दाखेरि हामीले जनताहरूले चाहिँ दुःख पाएको भन्ने मेरो चाहिँ महसुस छ।
जस्तै सानु सर, कोरोना पोजिटिभ हुने बित्तिकै एउटा बिरामी अस्पतालमा भर्ना हुन्छ। सरकारी हस्पिटलमा ऊ भर्ना भयो भने, निको भयो भने साधारण खर्चमा ऊ निको भएको पनि हामीले पाइरहेछौँ। तर त्यही प्राइभेट हस्पिटलमा त्यही रोगको बिरामी जाँदाखेरि चाहिँ यहाँ लाखौँ खर्च भएको पनि पाउँछौँ। के भइरहेको छ यो? यो साँच्चै माफियाले नै चलाएको देश हो, सरकार नै माफिया हो या के हो? तपाईँलाई कस्तो लाग्छ?
सर्वप्रथम त म मेकिङ नेपाललाई म धन्यवाद दिन चाहन्छु। जुन तपाईँले प्रश्न गरिरहँदा र मैले भन्नुपर्दा के छ भने तपाईँको हिजो भानुभक्त ढकाललाई बेसरी गाली गर्थे, भानुभक्त ढकालले यति खायो उति खायो भन्थ्यो। हृदय त्रिपाठी हुँदाखेरि किन अक्सिजन भरिँदैन? हृदय त्रिपाठी छ नि स्वास्थ्य मन्त्री भइरहँदा किन छ नि आम छ नि कोरोना जुन पोजिटिभ बिमारीहरूले छ नि अक्सिजन पाउँदैन भनिदिन्थ्यो नि। टिका टिप्पणी गर्दै म देख्छु छ नि ठुलो ओहदाका मन्त्रीदेखि लिएर छ नि सानो ओहदाका छ नि मन्त्रीहरू तपाईँको जुवारी खेलिबसेको छ। मलाई त कस्तो लाग्छ भने नि जहाँ कि छ तपाईँको छ नि सब बानले छ नि सब उठाइरहँदा, हस्पिटलमा छ नि बिमारी छटपटिरहँदा, मलाई त लाग्छ अब त म छ नि कलकत्तातिरको समुद्री छेउमा गएर कौडा हुन्छ नि कौडा ल्याएर छ नि यिनीहरूलाई खेल्नु दिउँ कि जस्तो पनि अनुभव भइरहेको छु क्या। के हो यो देश के हो? यति गर्व, यति छ नि आम जनताहरू मरिरहेर छ नि छटपटाएर छ नि अक्सिजन खोजिरहँदाखेरि तपाईँको छ नि पट्टी लाएर एउटा एकातिर फर्किएछ, एउटा एकातिर फर्किएछ, कुर्सीको लडाइँ गरिराखेको छ। वास्तवमा हामी 3 करोड नेपाली बुबा आमा दाजुभाइ युवा शक्ति, नारी शक्ति, महिला शक्ति, यिनीहरूको छ नि हामी खेलाउन हौ। यिनीहरूलाई हामीले तिरेको ट्याक्स, यिनीहरूलाई हामीले तिरेको करले छ नि हामीले चाहिँ सेवा सुविधा दिनु पर्दैन। अहिले त जुन छ नि बिमारीको छ नि लगेर अहिले हेर्ने हो भने तपाईँको छ नि ठुलो बडा हस्पिटलमा छ नि एकै दिनमा छ 1.5 लाख 2 लाख उठाइराखेको छ। भोलि चुनावमा उठ्दाखेरि यिनीहरूलाई ब्रिफकेस र छ नि करोडौँको खेल गर्नलाई छ नि सबै चाल खेल गरिराखेको छ। होइन भने छ नि स्वास्थ्य मन्त्रालयले किन चुप बसिन्छ? अहिले मैले भर्खरै सुने, बिहानदेखि मलाई यति फोन आयो छ नि यति हस्पिटलबाट, यी मेरो छ नि नजिकै यति हस्पिटल छ, त्यहाँ बिमारीहरू छ नि अक्सिजन नपाएर छ नि सर के गर्ने छ नि, अब अक्सिजन छ नि हजुरले छ नि कहाँबाट हुन्छ भरेर छ नि गरिदिनु पऱ्यो। मैले मागेँ पनि कतिवटा सिलिन्डर छ भनेर। मैले यसै गरी छ नि युनिभर्सल डेन्टल हस्पिटलका छ नि डाइरेक्टर छ नि राजन बहादुर लामाज्यूलाई पनि मैले फोन गरेँ, सर यस्तो यस्तो समस्या आयो के गर्ने होला भनेर। र उहाँले छ नि ग्लोभ्स पनि 2 प्याकेट दिएर पठाउनु भयो हाम्रो जुन एम्बुलेन्समा हिँड्ने बहिनीहरूलाई होइन। राजन सरले भन्नु ल ठिक छ, म छ नि ग्यासको लागि छ नि सानोजी 200 ग्यास 300 ग्यासको लागि म छु, तपाईँले छ नि सबै वातावरण मिलाउनुहोस् भनेर भन्नुभयो। भन्दैन गाडीमा खाली सिलिन्डर रोकिराखेको छ। कता कता सुनिन्छ छ नि अब छ नि स्वास्थ्य मन्त्रालयको छ नि स्वीकृति लिनुपर्ने। मान्छे यहाँ छटपटाएर छ नि सास जानु आँटेको बेलामा अक्सिजन चाहिएको बेलामा छ नि स्वास्थ्य मन्त्रालयमा छ नि हृदय त्रिपाठी र छ नि स्वकीय सचिव र लाउके सचिवहरूलाई खोजेर छ नि हामीले छ नि इजाजत लिनुपर्ने जनताले। यो नीति र यो कार्यनीति छ नि हामी आम जनता उठेर छ नि अब खबरदार गर्नुपर्छ।
जस्तै मैले एउटा के सूचना पाएँ भने नेपाल मेडिकल कलेज अत्तरखेलमा एउटा बिरामी जाँदाखेरि बेड चार्ज 20,000देखि 70,000सम्म लिएको पाइयो, जबकि नर्मल चार्ज उसको 1,500देखि 2,000 पर्छ होइन? त यो के भइरहेछ साँच्चै? यो नेपाल मेडिकल कलेजहरू जस्ता यस्ता प्राइभेटहरू सबै यो सरकारी निकायमा रहेका व्यक्तिकै हुन् त, यिनीहरूले कारवाही गर्न किन नसकेका त्यस्ता सरकारी प्राइभेट हस्पिटलहरूलाई अत्यधिक जुन शुल्क असुल गरिराखेका छन् कोरोनाको नाममा, किन सरकारले हेलचेक्राइ गरिरहेछ? के लाग्छ त?
त तपाईँ छ नि गैर जिम्मेवारी छ। यसैमा छ नि हामीले चाहिँ ठाउँ ठाउँमा छ नि आह्वान गरेको छौँ। युवा शक्ति जाग्नु पर्यो, नारी शक्ति जाग्नु पर्यो। त्यो हस्पिटलको म्यानेजमेन्ट, हस्पिटलको बेड कुन कुन रेसियोको छ, 20,000 पर्ने बेड अझसम्म नेपालमा होला त? कल्पना गरौँ त, यदि 20,000 पर्ने बेड छ नि दिनको 20,000ले छ नि
मैले यिनीहरू रोकेँ। जस्तै तपाईँलाई ग्रान्डी हस्पिटलमा कुनै समय मेरै बिरामी लाँदाखेरि सिङ्गल बेडलाई 4,000 पर्थ्यो, डबल बेडलाई चाहिँ 2,000 पर्थ्यो भने 4जना भएको बेडलाई 1,000 मात्रै ग्रान्डीमा पनि पाउँथ्यो। त आज नेपाल मेडिकल कलेज हस्पिटल कस्तो हस्पिटल हो जहाँ चाहिँ नर्मल 20,000 रुपियाँदेखि 70,000सम्म लिनुपर्ने हस्पिटल कस्तो खालको हस्पिटल हो त?
यो छ नि मलाई लाग्छ मेडिकल कलेज अर्ध सरकारी होइन, आधी नेपाल सरकार र आधी छ नि जुन आफ्नो त्यो अर्ध सरकारी जस्तो लाग्छ होइन। त्यो भएर छ नि अर्ध सरकारी भए पनि त्यसमा छ नि रिसर्च गरेर मिडियाले छ नि सम्प्रेषण गर्नु पर्यो र आम युवा शक्ति छ नि आम जनता त्यहाँ गएर छ नि त्यहाँको छ नि डाइरेक्टरदेखि लिएर प्रशासनदेखि लिएर छ नि कुचो लाउने सम्ममा छ नि हामीले निगरानी गर्नुपर्छ, अनि मात्रै हस्पिटल सुध्रिन्छ। होइन भने कसैका ज्वाइँ, कसैका ससुरा, कसैका छ नि मामा भनाउँदाहरूले छ नि यहाँ धेरै लुट गरिराखेको छ। हेर्दै जाँदाखेरि मेरी सिटीलाई हेर्नुहोस्, ग्रान्डीलाई हेर्नुहोस्, यिनीहरू छ नि अहिले छ नि बिमारी नलिने भन्छ, यिनीहरूको हस्पिटल किन राख्ने? स्वास्थ्य मन्त्रालयले खारिज गर्नुपर्छ। लुटको प्रविधिमा छ नि झोले शासन हामीले चाहिँदैन।
जब तपाईँहरूलाई हामीले यी सबै कुरा चाहिँ बताइराख्दाखेरि तपाईँको हाम्रो नेपाल हामी नेपालीका संयोजक ज्ञानेन्द्र शाहीज्यू चाहिँ कहाँ अल्पत्रमा परिराख्नु भएको छ त?
होइन, उहाँ छ नि अलपत्र परेको छैन। जस्तो छ नि युनिभर्सल डेन्टल हस्पिटल तपाईँको हरेक छ नि हिजो हामीले कालीमाटीको प्रहरी डिएसपी कार्यालयमा उहाँ स्वयं आएर छ नि 8वटा भरिको सिलिन्डर छ नि दिन दुखीलाई पठाइराखेको छ, अन्यलमा परेको छैन। किनभने ज्ञानेन्द्र शाही जस्तो म व्यक्तिमा जान चाहन्न, ज्ञानेन्द्र शाही जस्तो विचार र नीति हुने युवा शक्ति आउन्, युवा शक्तिहरू एक ठाउँ आउन्, 100जना युवा शक्ति भयो भने जस्तो हाम्रो मित्र अघि छ नि मित्रले भन्नुभयो नि, हाम्रो छ नि शिवाकोटीज्यूले भन्नुभयो नि 3000को हाराहारीमा छ नि 3000मा छ नि हामीले तिनटामा ल्याएर छ नि तिनटालाई पनि 3 पोइन्ट गरेर छ नि हामी जुन भ्रष्टाचारी र छ नि आम जनताको सेवा नगर्नेलाई चाहिँ हामी लखट्छौँ। यो बेलामा छ नि यदि बाँचिएछ भने तपाईँ हेर्दै जानुहोला, युवा शक्तिले छ नि यो देश चलाउँछ र छ नि भोलि गएर छ नि हरेक स्वास्थ्य, शिक्षा, रोजगारी, प्रत्यक्ष प्रणालीको छ नि निर्वाचन, यसको छ नि नीति युवा शक्तिले ल्याउँछौँ। आज नहोला भोलि नहोला, तर छ नि यो चुनावमा सक्सेस नहोला, अर्को चुनावमा छ नि सेवामुखी र छ नि आम 3 करोड जनताले छ नि सेवा पाउन युरोपको नाम लिनु पर्दैन, युरोपले लिन्छ नेपालको नाम, खाडी मुलुकले नाम लिनु पर्दैन, खाडीले लिन्छ नेपालको नाम। यहाँ त छ नि मै खाउँ मै लाउँ र छ नि तपाईँले
जस्तै ज्ञानेन्द्र शाहीलाई के पनि भनिरहेका छन् भने युवाहरूले उहाँले काम त गर्नुहुन्छ, नगरेको होइन, तर जुन शैलीमा गर्नुपर्ने त्यो शैलीमा गरिराख्नु भएको छैन, उहाँको प्रस्तुति राम्रो भइराखेको छैन। तपाईँ एउटा चाहिँ यातायात प्रमुख भएको हैसियतले के भन्नुहुन्छ? ज्ञानेन्द्रजीलाई कस्तो खालको सुझाव दिन खोज्नुहुन्छ या उहाँले गरेको काम चाहिँ साँच्चै राम्रो छ, जसले भनिरहेछ उसले चाहिँ साँचो भनिरहेको छैन, झुट बोलिरहेछ भन्ने लाग्छ?
यो चाहिँ म के भन्न चाहन्छु, म्याकिङ नेपाललाई म के भन्न चाहन्छु भने भन्नेले छ नि भन्दै गर्छन्, गर्नेले गर्दै जान्छन्। कति गर्यो भने छ नि टिका टिप्पणी गरी राम्रो हो, तर यसले यो गरेन ऊ गरेन छ नि। यो हरिहर दाई मानव अधिकारको हुनुहुन्छ, जस्तै यहाँ छ नि हाम्रो सामाजिक अभियन्ताज्यू हुनुहुन्छ हाम्रो शिवाकोटीज्यू, उहाँले कति गर्छ भने उहाँको छ नि गराइ त मलाई मन नपर्ला नि, मेरो गराइ छ नि हरिदाईलाई मन नपर्ला नि। यी गराइमा जाने नि कोही व्यक्ति छ नि ज्ञानेन्द्र शाही व्यक्ति हो क्या, कतिचोटि मैले प्रश्न दोहोऱ्याउनु व्यक्ति हो, व्यक्ति होइन उसको विचार र कार्यनीति कसरी गएको छ। यदि उहाँको कार्यनीति र विचार खराब छ भने हामी नै छ नि लक्ष्मण रेखा कोर्छौँ। खबरदार ज्ञानेन्द्रजी, यो एकलौटी हुँदैन, आम 3 करोडको लागि हो भने छ नि सहकार्य छ भनेर छ नि त्यो छ नि टिका टिप्पणीहरूमा छ नि हामी गयौँ भने हामी छ नि अझै ओझेलमा पर्छौँ। यदि उहाँले गरेका, यहाँ त हाम्रो देशमा के छ भने बढी जसो छ नि कुरा बढी गर्ने होइन, तपाईँको नाम लिँदाखेरि म नारद हुनु पाउँछ कि भन्ने छ नि बढी मान्छे छ। युवा साथीहरूलाई र नारी शक्तिलाई म के दुई हात जोडेर के आग्रह गर्न चाहन्छु भने यदि ज्ञानेन्द्र शाहीज्यूले काम राम्रो गरेन भने तपाईँ आएर गर्नुहोस्, हजुर आएर गर्नुहोस्, होइन भने कोही नाम लिएर छ नि उहाँको छ नि उच्च सम्मान र मैले गरेको कार्यलाई उच्च सम्मान र शिवाकोटीज्यूले गरेको उच्च सम्मानलाई र हरिहर दाई जुन मानव अधिकार छ उहाँले छ नि मानव रक्षा र छ मानवको छ नि के के भोलि मरेर गएर कतै छन् राज्यले केही गर्दाखेरि हड्डी कुट्टी निकालेर जुन डिएन टेस्ट गर्छ नि त मानव अधिकारवादीहरूले भन्दैन, त्यसमा छ नि उहाँहरूले गरेको कार्यलाई हामीले धन्यवाद दिनुपर्छ। तर हरिहर दाईले छ नि एउटा मरेको हड्डी गाडेकोलाई छ नि ए नौटङ्की खेलाउना गरेर भनेर चाहिँ यी टिका टिप्पणी गर्नुहुन्न, उहाँको विचार र उहाँको कार्यनीतिलाई हामीले मनन गर्ने हो। त्यो हिसाबले
म हरिहर सरतिर आउन चाहेँ। मानव अधिकारवादीले अहिलेको अवस्थामा कसरी निहालिरहेको छ, साँच्चै मानवहरूले न्याय पाएका छन् कि छैनन्, तपाईँलाई कस्तो लाग्छ? सरकारले कस्तो खालको कदम चालिरहेको छ, त्यो कदममा मानव अधिकारवादीको तर्फबाट तपाईँहरू जस्ता मानव अधिकार कर्मीहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
नमस्ते, धन्यवाद। हामी मानव अधिकार कर्मी भएर हामीले सबै कुराहरू हामीले इन्भेस्टिगेसन गरिरहेछौँ। हिजो पनि कुरा आइरहेको थियो कि पोखराबाट हेलिकप्टरमा चाहिँ एकजना पेसेन्ट ल्याएछ, पेसेन्ट ल्याएको 9 लाख रुपियाँ लिएर काठमाडौँ ल्याएछ। ल्याइसकेपछि काठमाडौँको हस्पिटलमा सिट नभएर भक्तपुर लगेछ। भक्तपुर लगिसकेपछि हस्पिटलले के भन्यो त, अक्सिजन चाहियो, अक्सिजन कहाँबाट ल्याउने? हेलिकप्टर आएको मान्छे 9 लाख उसको त्यत्तिको मान्छे पनि तिनै मऱ्यो। त्यो कारणले गर्दा हाम्रो मानव अधिकारले पनि सबै इन्भेस्टिगेसन गरेर खबरदारी पनि गरिरहेका छौँ। अब हामीले जथाभावी सबैलाई अब नचाहिँदो कुरा बोल्नु हुँदैन। हामीले मानवको संरक्षणको लागि चाहिँ, मानवको हक हितको लागि चाहिँ हिँडिरहेको हुन्छ।
साँच्चै नै अहिले जुन कोरोना पोजिटिभ लागिराखेको अवस्थामा एउटा सरकारी हस्पिटलमा चाहिँ निम्न खर्चमा तपाईँलाई चाहिँ एउटा बिरामी निको हुन्छ, घर फर्किन्छ, ऊ तन्दुरुस्त हुन्छ, ठिक छ। एउटा प्राइभेट हस्पिटलमा जाने बित्तिकै त्यहाँ लाखौँ लाख खर्च हुन्छ। एउटा गरिब सर्वसाधारणले कसरी त्यो पैसा पे गर्छन् सर? तपाईँहरूले कसरी निहाल्नु भएको त्यसलाई? साँच्चै यसमा सरकार दोषी हो या तपाईँ हामी दोषी हो?
यसमा सर्वप्रथम सरकार पनि दोषी, त्यहाँपछि हामी झन् दोषी, किनभने हामीले उहाँलाई अवेरनेस गराउनै सकेका छैनौँ, खबरदारी गर्नै सकेका छैनौँ। हाम्रो सरकारले कुनै एङ्गलबाट पनि कुरै सुन्दैन। जति गर्दा पनि मिडियाकर्मी, मानव अधिकार अन्य सङ्घ संस्था कुनै पनि कुरा सुनेका छैन। सब माफिया चालले चलिरहेछन् यिनीहरू।
भनेपछि अहिलेको यो जुन तपाईँलाई एउटा प्राइभेट हस्पिटलले 20,000देखि 70,000 एउटा बेड चार्ज लिइराखेको अवस्थामा साँच्चै नै यो भूमाफियाले तपाईँले चलेको छ भन्दै हुनुहुन्छ, यो भूमाफियासँग सरकार पनि जोडिएको छ त?
अवश्य जोडेकै हुनुपर्छ, न त यो कसरी लिन्छ 20,000? सरकारले सिस्टम ल्याइदिए भए 20,000 लिनै लिन्थेन, 70,000 लिँदैन, 1,000 पाइन्छ हाम्रो सिट। केले बनाएको? सुनले बनाएको छ, अजम्बरी औषधिले बनाएको छ त्यो हस्पिटलको सिट पाउँछ नि। सरकारले निगरानी राख्नु पर्यो, सरकारले कारबाही अगाडि बढाउनु सक्नु पर्यो, सिस्टममा लाद्न सक्नु पर्यो। सबै भूमाफियाले चलाइरहेको त सरकार पनि त्यही हो।
जस्तै तपाईँलाई पहिलो लकडाउनमा विभिन्न अभियन्ताहरूले विभिन्न भोका पीडितहरूलाई चाहिँ उहाँहरूले खाना खुवाइराखेको अवस्था हामीहरूले पहिलो लकडाउनमा देख्यौँ, दोस्रो लकडाउनमा खासै देख्यौँ। मान्छे खाना नपाएर छटपटिराखेको अवस्थामा छ, सरकारले खबरदार त्यहाँ बाँड्लास भनेर उताबाट 3 टन पनि दिइराखेको पाइन्छ। तपाईँहरू मानव अधिकार कर्मीहरूले त्यो दृश्यलाई साँच्चै कसरी निहाल्नु भएको छ? यो सरकारले किन त्यो गरेको होला कि एउटा भोकोलाई आफूले पनि खुवाउँदैन, अरूलाई पनि खुवाउन दिँदैन, के गरेको जस्तो लाग्छ त?
यिनीहरूले यो सबै के छ भने यो माफिया अन्तर्गत पर्छ। यो सबैलाई मार्ने, आफू बच्ने है, आफू बच्ने गर्दैछ। अब अभियन्ताहरूलाई पनि खाना नदिने, खुवाउन जान पनि नदिने गरिरहेछ। अब हामीले घचघचाइरहेछौँ, खबरदार पनि गरिरहेछौँ। अब सुन्ने नसुन्ने उनीहरूको कुरा, हामी सबै नागरिक एक भएर अगाडि बढ्नु जरुरी हुन्छ यसमा।
जस्तै फेरि म उमेश सरतिर आएँ, तपाईँले यो कोभिड-19 जुन दोस्रो कहर सुरु भइरहेको अवस्थामा सरकारले किन चाहिँ हेलचेक्राइ गरिराखेको छ जस्तो तपाईँलाई लाग्छ?
सरकार आफ्नै सत्ता टिकाउनको लागि उनीहरू चाहिँ आफ्नै खेलमा के अरे मजाले लागिरहेका छन्। अब किनभनेदेखि यो कोभिड-19 समाधान गर्न लागेको भएदेखि त सरकार छ भनेर भन्थ्यो नि। अघि नै मैले सरकार छैन भन्नको पछि के त भन्दा उनीहरू आफ्नो खेलमा मस्त छन्। भोलि कसरी मन्त्री गिराउने, कसरी प्रचण्डले के अरे ओलीलाई कसरी गिराउने, ओलीले चाहिँ के अरे शेरबहादुर देउवालाई कसरी लिएर आउने भन्ने खेलमा रोमल्लीको कारण
उहाँहरू यसरी रोमलिनुको कारण के हो? जबकि पहिलो कहरभन्दा दोस्रो कहर चाहिँ हावाको माध्यमबाट पनि अब सर्छ भनेर डाक्टरहरूले भन्न थालिसकेको अवस्थामा पनि उहाँहरूले हेलचेक्राइ गर्नुपर्ने, एउटा चाहिँ अक्सिजन नपाएर मर्दाखेरि पनि उहाँहरू टुलु टुलु हेरिराख्नुपर्ने कारण के हो?
आफ्नै सत्ता टिकाउन हो, अरू त केही पनि होइन। सत्ता कसरी टिकाउने र आफू कसरी दह्रो हुने र भोलिको चाहिँ
जनता बाँचे भने न उहाँहरूको सत्ता पनि भोलिसम्म टिक्छ।
जनताको उनीहरूलाई खास चासो भएको भए त नीति पस्किहाल्थ्यो नि, स्वास्थ्य मन्त्रालयले नीति पस्किन्थ्यो। यी तल्लो वर्गका चाहिँ तपाईँको के अरे तल्लो सरकारलाई चाहिँ उनीहरूले चाहिँ नीति दिन्थे। नीति किन दिँदैनन् भन्दाखेरि उनीहरू लापरवाही भएको कारणले नि हो नि। लापरवाही नभएको भए त नीति दिन्थ्यो, तिमीहरूको क्राइटेरिया यो हो, तिमीहरूले यसो गर्नुपर्छ भनेर एउटा नीति दिन्थ्यो नि। स्वास्थ्य मन्त्रालयले यो अवस्थामा के नीति गरेको छ? जहाँ कि सिलिन्डर अहिले यथाकथा सुनिन्छ, सिलिन्डर चाहिँ तपाईँको चाहिँ के अरे भर्नको लागि, अक्सिजन सिलिन्डर भर्नको लागि पनि सरकार के अरे स्वास्थ्य मन्त्रालयलाई अब चाहिँ के अरे इजाजत लिनुपर्छ भनेपछि यो कहाँसम्मको गैर जिम्मेवारी हो?
उसलाई के अरे स्वीकृति लिन जाने कि सिलिन्डर भर्ने भन्ने कुरा चाहिँ यहाँ चाहिँ अर्को कुरा चाहिँ ठुलो कुरा आइरहेको छ। तसर्थ कुरो के त भन्दाखेरि यिनीहरूको चाहिँ लापरवाही अथवा के अरे स्वास्थ्य नीति अथवा यसलाई कोभिडलाई कसरी चाहिँ लड्ने भन्ने दह्रो नीति नभएको कारणले र नबनाएको कारणले चाहिँ यो चाहिँ धराशायीमा परेको।
तपाईँहरू जस्ता अभियन्ताहरू बाटोमा आएर प्रष्ट देखेका कुराहरूलाई ऐना रूपी जस्तै गरेर सरकारलाई देखाइराख्नु भएको छ, तर सरकारले तपाईँहरूले देखाएको चिजलाई पनि नदेख्नुको कारण के? तपाईँहरू गल्ती हो या साँच्चै तपाईँहरूको आवाजलाई चाहिँ उहाँहरूले भेलुलेस गरेको हो या के हो? किन डराइराखेको छैन क्या सरकार? तपाईँहरू जस्ता अभियन्ता, तपाईँहरू जस्ता युवासँग किन ऊ डराइरहेको छैन?
वास्तवमा निधाको मान्छेलाई उठाउन सजिलो हुन्छ, जसलाई एक्चुली निधाको गर्छ भनेदेखि कसरी उठाउने? किनभने उसलाई थाहा छ म निधाको छुइनँ भन्ने कुरा। त निधाकोलाई पो उठाउन हल्लाउँदा उठ्छ त, किनभने यिनीहरू त निधाको छैन, एक्ट गरिरहेका छन् बाहिर। हाम्रो सबै चलखेल हाम्रो चाहिँ यता स्थिति के छ भनेर बुझिरहेका छन् र उनीहरूले कसरी चलखेल गर्ने भन्ने कुरा उनीहरू त्यता नीतितिर छन्। भनेपछि यस्ताले हामीले भनेको कुरा उनीहरूले किन सुन्ने र किन नसुनिनेको कारण यही हो।
म फेरि सानो सरतिर आएँ। साँच्चै नै हाम्रो नेपाल, हामी नेपालीले कोभिड-19 को दोस्रो कहरलाई तपाईँ एउटा चाहिँ यातायात प्रमुख भएको हैसियतले सरकार समक्ष यस्ता आवाज जो अहिले चाहिँ तपाईँलाई मान्छे एउटा चाहिँ अक्सिजन नपाएर तर्पी तर्पी मरिरहेको अवस्थामा तपाईँको यो आवाजले सरकारले सुन्ला?
नसुनेर हुन्छ, नसुनेर हुन्ला? आम 3 करोड नेपाली जनताले, आम 3 करोड जनताको छ नि प्रोपर्टीले छ नि ट्याक्स नेपाल सरकारलाई तिरेछ, तिरे छैन? स्वास्थ्य मन्त्रालयमा ट्याक्स गएको छ छैन? मानौँ उदाहरणको लागि यो युनिभर्सल डेन्टल हस्पिटल उहाँले वर्षमा चाहिँ स्वास्थ्य क्षेत्रमा र छ नि नेपाल सरकारको राज्यमा चाहिँ ट्याक्स कति तिरेछ? र जुन अहिले हजुरले प्रश्न गरिरहँदाखेरि तपाईँको छ नि हाम्रो नेपाल हामी नेपाली, वास्तवमै छ नि हाम्रो नेपाल हामी नेपालीको संस्थाले नराम्रो काम गरे, ती त्यहाँका छ नि कार्य समितिहरू गलत भए होइन, नेपाल सरकारले छ नि संस्था किन दर्ता दिने?
जस्तै तपाईँलाई आज चाहिँ सिंहदरबार घर घरमा पठाइयो, टोल टोलमा पठाइयो, तर बाँकेमा एउटा व्यक्ति मर्छ, तपाईँलाई चाहिँ मेयरकै अगाडि खोइ त रहेन रहेछ त घर घरमा सिंहदरबार।
एकदम धन्यवाद दिन चाहन्छु। म अघि यही प्रश्नमा जान खोज्दै थिएँ, तर यो प्रश्न छ नि अहिले तपाईँले उजागर गर्नुभयो होइन, म पनि सर्वैसर्वा होइन। जस्तै छ नि एउटा नगरपालिकामा कम्तीमा कतिवटा वडा हुन्छ? 14वटा 15वटा वडा हुन्छ नि। 14-15 वडामा तपाईँको हेर्ने हो भने छ नि सदस्य, महिला कम्पलसरी, दलित कम्पलसरी, अनि पुरुष दुईटा, अनि अध्यक्ष गरेर छ नि क्यालकुलेसन गर्नु 15वटाको छ नि 5जना 6जनाको हिसाबले 5जना 6जनाले चाहिँ उसको वडाभरिको डाटा लिएर छ नि कतिजना कोरोना छन् कति छैनन् होइन, र त्यसलाई छ नि PCR test गर्ने हो कि होइन, त्यसलाई छ नि आइसोलेसन र छ नि आइसियु बेडमा कसरी लाने भने हिजो छ नि म्यान्डेट लिने बेलामा म खानेपानी दिन्छु, स्वास्थ्य दिन्छु, रोजगारी दिन्छु, हरेक चिजको ऊ दिन्छु, तर मेरो पक्षमा जिन्दाबाद गर्नुहोस् र छ नि मलाई जिताउनु भयो भने तपाईँको सबै चाहिँ खुसी यी पाउनुहुन्छ, दुःखका दिनहरू जान्छ भनेर आश्वासन बाँडेको थिएँ नि त। किन छ नि अहिले छ नि पट्टी लगाइराखेको छ? त्यही भएर छ नि स्थानीय निकायका र जुन नेपाल सरकारले अहिलेका मेरा नागरिक र मेरा आम जनता हो भनेर छ नि यदि सच्चाइ भूमिका गर्छ भने स्वास्थ्य क्षेत्रमा एकदम छ नि एक्टिभ भएर छ नि मैले के भूमिका गर्नुपर्ने, मैले के दायित्व दिनुपर्ने। हेर्नुहोस् त, तपाईँको छ नि स्थानीय निकायमा वडादेखि सदस्यदेखि लिएर मेयर, उपमेयर, त्यसपछि गएर संसदीय दलका नेता, त्यसपछि छ नि प्रधानमन्त्री, राष्ट्रपति, अनि यिनीहरू छ नि सबै लखपति, सबै लखपति हुनलाई बने हो।
हजुर, जस्तै तपाईँलाई चाहिँ पञ्चायतकालमा चाहिँ बोल्न पाइएन, हामीहरूको सुनवाई भएन, हामीहरूले न्याय पाएन, हाम्रो पहुँच भएन भनेर पञ्चायतलाई हटाएर प्रजातन्त्र ल्याइयो। प्रजातन्त्र पनि पूर्ण रूपमा चाहिँ जनताले पाउनुपर्ने शासन पाएन भनेर 62-63 को आन्दोलन गरेर गणतन्त्र लोकतन्त्र ल्याइयो। के गणतन्त्र लोकतन्त्र भनेको त तपाईँलाई पञ्चायती र प्रजातन्त्र भन्दा त झन् निरङ्कुश शासन भएन र यो?
त्योभन्दा पनि महानिरङ्कुश भइराखेको छ। यसैले छ नि अहिले हाम्रो नेपाल हामी नेपाली छ नि एकदम दिनदुखी
माओवादीले चाहिँ यही लोकतन्त्र गणतन्त्र ल्याउनको लागि चाहिँ 10 वर्ष जनयुद्ध गरेर 17,000 मान्छे मारे।
माओवादी
अब हाम्रो नेपाल हामी नेपाली हतियार उठाउँछ कि उठाउँदैन त?
किन हतियार उठाउनु? विचारको कलम उठाउँछ, हतियार उठाउँदैन। युवा शक्तिलाई आह्वान गरिएको छ स्वास्थ्य शिक्षा, अरू नभए पनि स्वास्थ्य शिक्षा र प्रत्यक्ष कार्यकारी निर्वाचन छ नि युवा शक्तिलाई। र
आजसम्मको आन्दोलनमा त हतियार नउठाइकन कुनै पनि आन्दोलन त सफलै भएको छैन त, न्याय पाएकै छैन त।
भनेपछि
तपाईँलाई पञ्चायतकालमा पनि हतियार उठाइयो, प्रजातन्त्रमा पनि हतियार उठाइयो, लोकतन्त्र गणतन्त्रमा पनि हतियार उठाइयो। तपाईँहरू जस्तो बुलन्द आवाज उठाउनेहरूको आवाजै अहिले दमन गरिराखिएको छ त। त्यही हृदय त्रिपाठीलाई कुनै समय ज्ञानेन्द्र शाहीले चाहिँ एउटा प्रतिवेदन लगेर उहाँलाई बुझाउँदा एउटा फुच्चे केटा आयो भनेर चाहिँ भन्थ्यो नि त।
होइन, तपाईँको मैले के भन्न, मैले सन्देश के दिएँ भने नि, दोस्रो कोरोना कहर, पहिलो कहरलाई छ नि हामीले विश्राम गराइएर दोस्रो कोरोना कहरमा म मिडिया मार्फत के भन्न चाहन्छु भने यति छ नि दिनमा छ नि 35, 40, 50 जनाको हाराहारीमा जुन डेथ बढी भइरहँदाखेरि अझै हतियार उठायो भने अझै त्योभन्दा कति डेथ बढी हुन्छ, यसलाई पनि मूल्याङ्कन गरौँ।
उहाँको त आवाजै दबाएको देख्यो।
र अर्को कुरो के भने म चौथो राष्ट्रिय जुन मिडियालाई छ नि म के सल्लाह सुझाव दिन चाहन्छु भने मेकिङ नेपाल लगायत आम मिडियालाई म के आग्रह र अनुरोध गर्न चाहेँ भने हतियार होइन विचारका कलम उठाउँ। नेपाली जनताले छ नि अब सोच्ने बेला आयो। यी छ नि छोटे राजा भनाउँदा र यी छ नि भ्रष्टाचारी भनाउँदालाई छ नि हामीले छ नि कहाँबाट छ नि कहाँ छ नि राखेर छ नि देशलाई छ नि एउटा छ नि नेपालमुखी विचारमुखी बनाउने हो। र यो जुन टिक्का टिप्पणी छ नि लहे लहेमा होइन, तपाईँको छ नि हावाको भरमा कोही कसैको
हाम्रो नेपाल हामी नेपालीले लय लयमा हावामा बोलिराखेको छ, हामीहरूले भनिराखेकै छैनौँ। अर्थतन्त्र सबै उजागर गरिरहेको छ। एउटा बजेट आउँदा कति पर्सेन्ट कहाँ कहाँ खर्च हुन्छ भनेर पनि यो सम्पूर्ण दर्शकलाई नै एउटा चाहिँ ऐना रूपी भएर पनि देखाइदिइराखेको अवस्थामा पनि सरकार डराइराखेको अवस्था छैन के, जनताले न्याय पाइराखेको अवस्था छैन। यस्तो अवस्थामा अब हतियार नउठाएर के गर्ने त भन्न खोजेको, तपाईँको आवाजलाई सुनवाई चाहिँ कुठाराघात गरिन्छ भने अब कसरी अगाडि बढ्ने त भन्न खोजेको।
होइन। यो छ नि एकदम म छ नि के भन्न चाहेँ भने मेकिङ नेपाल मिडिया मार्फत है, जस्तो छ नि ज्ञानेन्द्र शाहीज्यू संयोजक हिजोको छ नि एक्लै छ नि 4-5 जनाको एउटा ग्रुपमा चितवनमा छ नि भाला खाइरहँदा उहाँले छ नि गोली चलाउँथ्यो होला नि त। बाबा यो होइन, देश र छ नि जनतालाई उजागर गर्यो भने युवाको लागि छ नि म भाला खाएर मर्न तयार, मलाई छ नि पिटेर मार्न पनि म मर्न तयार, तर हतियार हामी उठाउँदैनौँ। यो हाम्रो नेपाल हामी नेपाली भनेको छ नि यसको वोटै हेर्नु न, हाम्रो भनेपछि हामी सबैको होइन, हामी नेपाली भनेपछि 4 जात 36 वर्णको फुलबारीमा छ नि सबै भेष भाषा सबै जातिहरू छ नि मिलेर बसौँ भनेर छ नि नामाकरण पनि त्यो हिसाबले छ नि त। त्यो भएर छ नि हतियार उठाउँछ त। अब ज्ञानेन्द्र शाहीलाई छ नि यो भएन त्यो भएन, एउटा अभिभावक भइसकेपछि गाली खाइन्छ, तर अभिभावकले पनि कार्यनीति र विचार राम्रो छ भने जोकै पनि अटाउन सकिन्छ भनेदेखि छ नि अस्ति हाम्रो डेन्टलकै छ नि डाइरेक्टरज्यू राजन बहादुर लामाज्यूले कसरी उहाँले मनन गर्यो, उहाँमा युवा शक्ति छ, विचार शक्ति छ, स्वास्थ्य शक्ति छ र उहाँसँगै छ नि स्वास्थ्य शक्ति सँगसँगै उहाँका जुन अमेरिका बस्नुहुने दिक्पाल छेत्रीज्यू, उहाँले कति मनन गर्नुभयो। एउटा व्यवसायी मान्छेले छ नि एउटा भ्रष्टाचारीको नीतिमा नगइकन र छ नि राजेन्द्र बहादुर लामा डेन्टल हस्पिटलका डाइरेक्टरलाई छ नि एउटा सहकार्यको भूमिकामा देशको परिस्थितिले छ नि यसरी गर्नुपर्छ राजेन्द्रजी भनेर छ नि एउटा सन्देश सल्लाह सुझाव दिएको भए उहाँ त छ नि डलर कमाउने हो नि त, डलरमा हिँड्ने हो नि त, उडी मात्रै जहाँ बस्ने हो नि त। तर किन उहाँले सन्देश छ नि राजेन्द्र बहादुर लामा डेन्टल हस्पिटलको डाइरेक्टरलाई दिएर जानुभयो? उहाँको सँगसँगै म पनि पहिलो भेटमा पनि मलाई यस्तो मन छुने, अहिले छ नि उहाँको कुरा सम्झिँदाखेरि पशुपतिको छ नि लास दन्किरहँदाखेरि छ नि मेरो आत्मा रुइराखेको छ। त्यही भएर चाहिँ मर्न तयार, तर बाटोमा हिँड्न र छ नि भ्रष्टाचारी र छ नि लुकिराखेको चाहिँ केही चिजको पनि पर्दाफास र भ्रष्टाचारी कालाबजारीले चाहिँ रोक्न म अगाडि बढिराखेको छु। यो मलाई रोकिँदैन पनि। ज्ञानेन्द्र शाहीज्यूले छ नि उहाँलाई सोधिएको पनि छैन, उहाँ एउटा छ नि संस्थागत नीति र विचारगत नीतिमा अगाडि छु। म पनि आफ्नो यातायातको सेक्टरले यातायात र भूमाफियाहरूको लागि छ नि म आफ्नो पनि कदम अगाडि बढाइराखेको छु।
अन्तिममा आइपुगेका छौँ। अन्तिममा जाँदा जाँदै तपाईँको केही भनाइ छ भने अन्तिममा?
वास्तवमा यो कोभिड-19 सेकेन्ड चरमको चाहिँ यो महामारी छ, यसलाई हामीले कसरी लिनुपर्छ जस्तो मैले चाहिँ देखेको छु भनेदेखि सबैभन्दा पहिला आत्मबल चाहिँ बढाउनुपर्छ जस्तो लागेको छ। यो को को कता कता के अरे भूमाफिया अथवा यो के अरे माफियाहरू छन्, यो स्वास्थ्यमा पनि माफिया आयो भन्ने कुरा पनि हो कि जस्तो पनि हामीले अनुसन्धान गरेका छौँ। किनभने मान्छेलाई यति डर देखाइदिएको छ कि त्यो मान्छेलाई कोभिड लाग्नुभन्दा अगाडि उसलाई आधी मारिदिन्छन्। तसर्थ यत्रो सारा संसार के मात्रै बुझ्नुहोस् भनेदेखि हिजोको तथ्याङ्क हेरेर कम्तीमा के अरे 3-4 हजार मान्छेलाई कोरोना लागेको छ भने त्यो मात्राबाट चाहिँ 2-3 जना 5 जना 10 जना मात्रै मर्छन् भन्ने चाहिँ दिमागमा राखेर नडराउने र के अरे आफ्नो चाहिँ इम्युनिटी पावर अथवा क्षमतालाई चाहिँ त आफ्नो मनोबललाई बढाउने हो भनेदेखि यसमा पहिलो आफै लड्न सकिन्छ भन्ने चाहिँ मेरो चाहिँ सबै साथीहरूलाई चाहिँ सुझाव छ।
हरिहर सर, हामी अन्तिम अन्तिममा आइपुगेका छौँ। अन्तिममा तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई के भन्न चाहन्छु भने अब सरकारले स्थानीय निकायहरूलाई चाहिँ अलिकति सुसज्जित बनाएर वडा वडा यो कोभिडको विषयलाई लिएर वडा वडामा चाहिँ चेक जाँच गरी सबैलाई चाहिँ क्लियरफाई गरेर सबैलाई सेफ बनाउन चाहिँ तत्पर हुनुपर्छ।
सानो सर, हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। सरकारले के भन्छ भने तपाईँहरू चाहिँ कुनै पनि काम गर्दाखेरि अर्डर लिएर जानुहोस्, मन्त्रालयमा आउनुहोस् अथवा हाम्रो स्वास्थ्य मन्त्रालयमा आएर तपाईँहरू जथाभावी काम नगर्नुहोस् भनेर पनि भनिराखेको अवस्थामा तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु, किनभने सरकारले चाहिँ आफ्नो पाटोमा गरिरहेकै होला, तर आम जनताले नदेखेर छ नि कमी कमजोरीको त्रुटिमा छ नि हामी गएर छ नि सेवामुखी भएर सेवा गरिरहँदाखेरि हामी ठुलो ठुलो हेर्न सक्दैनौँ। 3 करोड जनतामा भोलि छ नि सबै सखाप भएर छ नि 100 जना मात्रै बस्यो भने नेपाल के रहेर, यी भूभागहरू के रहेर, र जनता नै रहेन भने छ नि सरकार भनेर कसले कराउने भनिदिन्छ नि। हामी सरकारलाई छ नि सही नीतिका कार्यनीतिहरू दिउँ, सरकारको पक्षमा हामी पनि छौँ र सरकारलाई छ नि हामीले सरकारका केही कमी कमजोरी त्रुटिलाई छ नि मध्यनजर गरेर छ नि सेवामुखी भावले हामी अगाडि बढेका छौँ। यदि होइन तपाईँहरू छ नि यी चिजहरूमा छ नि तपाईँले गर्नु हुँदैन भनेर उ गर्छ भने हामीलाई अपराधी भनेर छ नि कठघेरामा लगाए पनि हुन्छ, होइन तिम्रो छ नि यो रहेछ, तिमीले यो अभद्र व्यवहार गरिरहेछौ भनेर त्यो गर्दा पनि हुन्छ। तर होइन भने हाम्रो छ नि आफ्नो रिलेसन, आफ्नो नाता र आफ्नो छ नि भालाकोसारी छ नि सद्भावको उसमा छ नि एउटा छ नि काठको लास भइरहँदा माटोमा छ नि मिलिरहँदाखेरि हाम्रो आत्माले नमानेर छ नि हामीले सरकारलाई छ नि ध्यानाकर्षण पनि गराएका हौँ र हामी पनि सरकारलाई साथ दिन्छौँ भनेर छ नि हातोमा हात काँधोमा काँध मिलाएर छ नि हामी अघि बढेका हौँ। यसमा छ नि केही छैन। सरकारले छ नि न्यायिक अधिकार र छ नि विचारका नीतिहरू दिउन्। यसमा छ नि सबै रूपेश भाइ र हाम्रो फोटोग्राफर सिङ्गम कृष्ण भाइलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण मिडियाले छ नि हाम्रो देश र हाम्रो यो अहिले जुन दोस्रो कोरोना महामारीलाई छ नि सम्पूर्ण मिडियाले छ नि सम्प्रेषण गरिदिनु हुन म विनम्रका साथ अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार,
हस्, हजुर सम्पूर्णलाई आफ्नो अमूल्य समय दिएकोमा पनि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
धेरै धन्यवाद मेकिङ नेपाललाई।